नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा मंगलबार 56 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। मंगलबार कोरोना संक्रमणबाट दाङका एक पुरुषको बाँकेमा मृत्यु। नेपालमा मंगलबार थप 502 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,11,475। यस वर्षको तिहारमा रानीपोखरीको बालगोपालेश्वर मन्दिर 2 दिन खुला गरियो। र नेपाल तथा बंगलादेश बीचको दोस्रो खेल गोलरहित बराबरीमा टुङ्गियो, सिरिज बंगलादेशलाई। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मंगलबार बाँकेमा 56 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज भएका छन्। विभिन्न आइसोलेसनमा रहेका 32 पुरुष र 24 महिला कोरोना मुक्त भई डिस्चार्ज भएका हुन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 3374 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। अहिले आइसोलेसनमा बाँकेका 191 र अन्य जिल्लाका 33 गरी 224 जना रहेका छन्। हालसम्म बाँकेमा 3601 जनामा कोरोना संक्रमण देखिएको छ भने कोरोनाका कारण बाँकेमा अहिलेसम्म 37 जनाको मृत्यु भइसकेको छ। कोरोना संक्रमणबाट दाङका एक पुरुषको बाँकेमा उपचारको क्रममा निधन भएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 15 का 75 वर्षीय पुरुषको भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा मंगलबार बिहान मृत्यु भएको हो। उनको केही समय अगाडि मुटुको भल्भको अपरेसन गरिएको थियो। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार स्वास्थ्यमा समस्या आएपछि कार्तिक 26 गते नेपालगञ्ज मेडिकल कलेजमा भर्ना भएका उनको कोभिडको आशंकामा स्वाब परीक्षण गर्दा 27 गते कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि कार्तिक 27 गते नै उनलाई भेरी अस्पतालमा लगिएको थियो। यो सँगै बाँकेमा उपचारका लागि आएका बाहिरी जिल्लाका 39 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। यसैबीच कोरोना संक्रमणका कारण नेकपा बाँकेका नेता चन्द्र भूषालको मृत्यु भएको छ। कोलपुर नगरपालिका 5 का 58 वर्षीय भूषाल कार्तिक 29 गते कोरोना संक्रमण आशंकामा स्वाब दिनुभएको थियो। कोलपुरका व्यवसायी भूषाललाई कार्तिक 30 गते कोरोना संक्रमण पुष्टि भएको थियो। मुटु सम्बन्धी रोगबाट ग्रसित भूषालको नेपालगञ्ज मेडिकल कलेजको PCR ल्याबमा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएपछि होम आइसोलेसन बस्नुभएका भूषालको स्वास्थ्यमा समस्या आएपछि उहाँ मङ्सिर 2 गते मंगलबार बिहान नेपालगञ्ज मेडिकल कलेज कोलपुरमा भर्ना हुनुभएको थियो। स्वास्थ्य अवस्था झन बिग्रिँदै गएपछि थप उपचारका लागि भेरी अस्पताल ल्याउँदै गर्दा मंगलबार साँझ 5:15 बजे उहाँको मृत्यु भएको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। मृतक भूषाल नेकपा बाँके जिल्ला कमिटिका सदस्य हुनुहुन्छ। यो सँगै कोरोना संक्रमणका कारण बाँकेमा मृत्यु हुनेको संख्या 37 पुगेको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा मंगलबार थप 502 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,11,475 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 17 जनाको ज्यान गएको छ भने हालसम्म कोरोनाका कारण 1247 जनाको मृत्यु भएको छ। त्यस्तै नेपालमा थप 2878 संक्रमित निको भएका छन् भने हालसम्म 1,79,242 जना निको भइसकेका छन्। नेपालमा हाल 30,986 जना आइसोलेसनमा रहेका छन् भने 1003 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 16,17,023 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस वर्षको तिहारमा रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर 2 दिन खुला गरिएको छ।
मंगलबार नेवार समुदायका केही समूहले भाइटीका लगाउने भएपछि काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर खुला गरिएको हो। यसअघि सोमबार पनि भाइटीकाका अवसरमा बालगोपालेश्वर मन्दिर खुल्ला गरिएको थियो। सो मन्दिर वर्षको एक दिन भाइटीकाका दिन मात्र सर्वसाधारणका लागि खुल्ला गरिँदै आएको थियो। दिदी बहिनी नहुने दाजुभाइले बालगोपालेश्वर मन्दिरमा पुगेर पूजाआजा गरी टीका लगाउने प्रचलन रहेको छ। यसपटक सोमबार र मंगलबार टीका लगाउने भएपछि मन्दिरलाई 2 दिन नै खुल्ला गरिएको हो। उक्त मन्दिर 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएपछि 5 वर्षसम्म पुनर्निर्माणका कारण बन्द रहेको थियो। तर अहिले पुनर्निर्माण सम्पन्न भएपछि तिहारमा टीका लगाउने सर्वसाधारणको लागि खुला गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले देशभरको विमानस्थलको सुरक्षाका लागि विमानस्थल सुरक्षा प्रहरी बल गठन गर्ने विषयमा छलफल भइरहेको जानकारी दिनुभएको छ। मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा गार्ड भवनको उद्घाटन गर्दै मन्त्री भट्टराईले विमानस्थलको सुरक्षालाई विशिष्टीकरण र प्रभावकारी बनाउनका लागि विमानस्थल सुरक्षा प्रहरी युनिट गठन गर्न सम्बन्धित निकायबीच छलफल भइरहेको बताउनु भएको हो। केही मानिसहरू नियतवश गलत क्रियाकलापमा संलग्न हुने तथा कतिपय अन्तर्राष्ट्रिय आपराधिक संगठनसँग समेत नजिक भएका व्यक्तिहरू विमानस्थलको बाटो हुँदै आवतजावत गर्ने सम्भावना रहेको भन्दै उहाँले विमानस्थलको सुरक्षाका खटिएका व्यक्तिहरूलाई थप तालिम र प्रशिक्षणको आवश्यक रहेको जिकिर गर्नुभयो। उहाँले केही समयभित्रै गौतम बुद्ध र पोखरा तथा निकट भविष्यमा नै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भन्दै त्यसको सुरक्षामा पनि महत्त्वपूर्ण विषय रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले त्रिभुवन विमानस्थलको विकास र स्तरोन्नतिको कार्य तीव्र ढंगले अघि बढिरहेको जानकारी दिनुभयो। त्रिभुवन विमानस्थलमा खटिएका सुरक्षाकर्मीलाई आराम गर्नका लागि सुरक्षा गार्ड भवन निर्माण गरिएको र यसले विमानस्थलको सुरक्षामा खटिएकाहरूको मनोबल उच्च हुने विश्वास लिएको विमानस्थलले जनाएको छ। 350 जना सुरक्षाकर्मी अट्ने भवन सञ्चालनमा आएसँगै विमानस्थलको सुरक्षामा खटिने सुरक्षाकर्मीले विमानस्थलभित्रै स्तरीय आवासीय सुविधा पाउने भएका छन्। नेपाल भारत सिमानाका विगत 8 महिनादेखि बन्द भएपछि आफूहरूलाई समस्या परेको भन्दै सर्लाहीका स्थानीयहरू चरणबद्ध आन्दोलनमा उत्रै मलङ्गवा स्थित सीमानाका 10 गजामा धरना दिएका छन्। सर्वपक्षीय जिल्ला सङ्घर्ष समिति सर्लाहीले कालाबजारी, तस्करी, चोरी निकासी बढ्दै गएको र यसको मारमा जनता परेको भन्दै सीमा खुलाउनु पर्ने मागसहित धरनामा बसेका हुन्। सर्लाही जिल्लाबाट निर्वाचित स्थानीय तहका मेयर, उपमेयर लगायत पदाधिकारीको बैठकले नाका खुलाउन सीमा नाकामा धरना र विरोधका कार्यक्रमहरू गर्ने निर्णय गरेको र सोही अनुसार मंगलबार र बुधबार सीमा क्षेत्रमा धरना दिइएको समितिले जनाएको छ। सरकारले आफूहरूको माग पूरा नगरे थप आन्दोलन गर्ने चेतावनी समितिले दिएको छ। यसअघि सरकारले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सीमा बन्द गरेको थियो। नेपाली राष्ट्रिय फुटबल टिम र बंगलादेश बीचको दोस्रो मैत्रीपूर्ण खेल बराबरीमा रोकिएको छ। यससँगै दुई खेलको सिरिजको उपाधि बंगलादेशले जितेको छ। प्रतिस्पर्धात्मक खेलको दोस्रो हाफमा नेपालले आक्रामक खेल खेलेर पनि गोल गर्न सकेन। खेलको अतिरिक्त समयमा नवयुग श्रेष्ठले प्रहार गरेको बल पोस्टमा ठोकिएर फर्किएको थियो। अघिल्लो खेलमा केही फितलो देखिएको नेपालको डिफेन्स लाइन पनि रञ्जित धिमालको आगमनसँगै राम्रो देखिएको थियो। यसअघि नेपाल पहिलो खेलमा घरेलु टोलीसँग 2-0ले पराजित भएको थियो। कोरोना महामारी र लकडाउनको क्रममा लामो समय अभ्यासविहीन बनेका फुटबल खेलाडीहरू एक हप्ताको छोटो अभ्यासपछि बंगलादेश गएका थिए। त्यसमा पनि केही पहिलो रोजाइकै खेलाडीहरू समेत कोरोना र चोटका कारण टिममा नहुँदा पहिलो खेलमा केही नयाँ अनुहार पनि देखिएको थियो। यो मैत्रीपूर्ण खेलले नेपाल र बंगलादेश दुवै देशका लागि फिफा विश्वकप छनौट अन्तर्गतका खेलका लागि सहयोग पुर्याउने विश्वास लिइएको छ। विश्वकप छनौटमा नेपाल समूह बीमा छ भने बंगलादेश समूह ईमा रहेको छ। कोभिडका कारण स्थगित विश्वकप छनौटका खेलहरू सन् 2021मा हुनेछ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा मंगलबार 56 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। मंगलबार कोरोना संक्रमणबाट दाङका एक पुरुषको बाँकेमा मृत्यु।
नेपालमा मंगलबार थप 502 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,11,475। यस वर्षको तिहारमा रानी पोखरीको बालगोपालेश्वर मन्दिर 2 दिन खुला गरियो। र नेपाल तथा बंगलादेश बीचको दोस्रो खेल गोलरहित बराबरीमा टुङ्गियो, सिरिज बंगलादेशलाई। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।